जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि सबै आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि म एकदमै सधन्यवाद भन्न चाहन्छु। र तपाईँहरू काठमाडौँतर्फ यात्रा गरिराख्नु भएको छ, आउन लाग्नु भएको छ भने गेतसमनी एयरपोर्ट चर्च तपाईँहरूलाई स्वागत भन्दछ। तपाईँहरू यहाँ बस्नु हुँदाखेरि हाम्रो शनिबार बिहानको 7:30 बजीको सङ्गति यानि दिउँसोको 11 बजीको सङ्गतिमा तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ र सेवापछि सानो भेटघाट पनि गर्न सकिनेछ। र तपाईँहरूलाई म गेतसमनी एयरपोर्ट चर्च परिवारमा स्वागत भन्दै म आजको वचनलाई अगाडि लिएर जाँदछु। र आजको वचनको शीर्षक रहेको छ विश्वास योग्यता आत्माको फल। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा पवित्र आत्मा परमेश्वरको फलहरूको विषयमा लेखिएको छ। यहाँ यसरी लेखिएको छ, म यो खण्डलाई पढिदिनेछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनिकन यस खण्डमा यो बताइएको छ। र आज हामी विश्वस्तता यानि विश्वास सम्बन्धीको फल सम्बन्धी हामी वर्णन गर्नेछौँ, यानि कुराकानीहरू गर्नेछौँ। र विश्वस्तता यानि विश्वास एउटा महत्त्वपूर्ण पक्ष हो मानिसको जिन्दगीमा। पवित्र आत्मा परमेश्वरले तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि दिनुहुने फलका केस्राहरूमध्ये एउटा केस्रा चाहिँ विश्वास योग्यता हो। पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो शक्ति प्रदान गर्नुहुन्छ। हामी पहिला विश्वास योग्य मानिसहरू थिएनौँ भने पनि अब हामीले बोलेको कुराहरूमा हामी विश्वास योग्य व्यक्ति हामीलाई पवित्र आत्मा परमेश्वरले बनाउनुहुन्छ। हाम्रो व्यवहारमा पहिला ऋण लिएर हामी तिर्दैन थियौँ भने पनि अब हामी ऋण तोकिएकै भाकामा तिर्ने विश्वास योग्य व्यक्ति हुनेछौँ, यानि हामीले भनेको पुर्याउनेछौँ। र विश्वास योग्यता चाहिँ पवित्र आत्मा परमेश्वरको फल हो भनिकन यस खण्डमा यो बताइएको छ। र व्यवहारमा मात्रै होइन, जिन्दगी नै जाने कुराहरू भएको भए तापनि सत्यताको लागि विश्वासयोग्यतामा खडा हुन सक्ने पवित्र आत्मा परमेश्वरले हरेक उहाँका प्रिय छोराहरू छोरीहरूलाई यो फल प्रदान गर्नुहुन्छ। उदाहरणको लागि तपाईँ र मैले दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 3 पददेखि केही पदहरूमा हामीले अध्ययन गर्ने हो भने यहाँ पावल प्रेरितले उहाँको मृत्यु नजिक आएको छ, उहाँलाई मृत्युदण्ड दिने अवस्थाहरू आइसकेको छ भन्ने उहाँले आत्मामा महसुस गरिसक्नु भएको छ। र यही अवस्थामा पनि म मृत्युसम्म पनि ख्रीष्ट येशू उहाँ सत्यताको लागि म खडा हुन्छु, विश्वासयोग्य भएर नै खडा हुन्छु भनिकन दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 12 पदमा उहाँले तिमोथीलाई लेख्दै गर्नुहुँदाखेरि ती कुराहरू बताउनुहुन्छ। नभन्दै अन्तमा गएर त्यही प्रकारले जिन्दगी अन्त पनि उहाँको हुँदछ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 3 पददेखि केही पदहरू पावल प्रेरितले विश्वासयोग्य रहनु भनिकन तिमोथीलाई दिँदै गर्नुभएको यो शिक्षालाई हामी पढ्नेछौँ। यहाँ यसरी उहाँले भन्न सुरु गर्नुहुन्छ, जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनामा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूलाई गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रै बजै लुइसमा थियो र तिम्री आमा युनिसमा पनि। अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ भनिकन पावल प्रेरितले यहाँ तिमोथीलाई सम्झाउँदै हुनुहुन्छ। उहाँको जिन्दगीको घाम अब डुब्नै लागेको छ। यो अवस्थामा उहाँले तिमोथी आफ्नो चेलालाई यो उपदेश दिँदै हुनुहुन्छ। त्यसै कारण म तिमीहरूलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मा स्वयंको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शरम नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो, एउटा पवित्र बुलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याइदिनु भयो। यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्ति भएँ। यसै कारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्मै मैले उहाँलाई सुम्पिएको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ भनिकन पावल प्रेरितले यहाँ मर्नै परे तापनि सुसमाचारको लागि मलाई पवित्र आत्मा परमेश्वरले विश्वासयोग्यताको फल दिनुभएको छ। म उहाँ सत्य परमेश्वरको लागि, जो प्रभु येशूले यूहन्ना 14:6 भन्नुभयो, बाटो म हुँ, जीवन म हुँ र सत्य म हुँ भनेर चाहिँ उहाँले भन्नुभयो, त्यो सत्यताको लागि म जीवन नै अर्पण गर्छु भनिकन यहाँ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 12 पदमा यहाँ पावल प्रेरितले तिमोथीको अघि यो गवाही दिँदै हुनुहुन्छ र यही गवाहीमा उहाँ अन्तमा गएर मर्न पनि हुन्छ, यानि धरती छोड्न पनि हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले हामीलाई विश्वास योग्यताको फल दिनुभएको छ र उहाँको सत्यतामा परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनुपर्छ भनिकन पवित्र बाइबलमा प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 यो स्पष्ट गर्नुभयो। उहाँलाई विश्वास गरेर उहाँका छोराछोरी हामी भएको कारणले गर्दा अब हामी उहाँको आराधक पनि भएका छौँ र उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा उहाँको आराधना धरतीमा हुँदा गर्नुपर्छ भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई धरतीमा हुँदाखेरि पवित्र आत्माको एउटा फलहरूमध्येको एउटा फल विश्वास योग्यताको स्वभाव उहाँले हामीलाई दिइसक्नु भएको छ र यही विश्वास योग्यताको स्वभाव लिएर हामी धरतीमा जिउन पर्छ, जो पावल प्रेरितले जिउनु भयो। र उहाँको जिन्दगीको घाम अब डुब्नै लाग्दाखेरि पश्चिम आकाशमा क्षितिजमा उहाँले भन्दै हुनुहुन्छ आफ्नो चेला तिमोथीलाई कि तिमी विश्वासयोग्य रहौ, तिम्रो बजै पनि विश्वासयोग्य स्त्री थिइन्, तिम्रो आमा पनि विश्वासयोग्य स्त्री थिइन् र मैले तिमीलाई हात राखेर जो प्रार्थना गरेँ त्यही अगमबाणीमा तिमीले विश्वास गरिकन जिन्दगी विश्वासयोग्यतामा जिऊ भनिकन पावल प्रेरितले यहाँ अन्तिम उपदेश तिमोथीलाई दिँदै हुनुहुन्छ प्रियहरू। र पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई पनि यी दिनहरूमा विश्वासयोग्यताको फल दिनुहुन्छ। ख्रीष्ट येशूलाई मानिसहरूले हाम्रो जीवनमा चिन्ने कुराहरू चाहिँ तपाईँ र म कतिको विश्वासयोग्य छौँ, हाम्रो समय कस्तो छ, हामीले भनेको समयमा कामहरू गर्छौँ गर्दैनौँ, हाम्रो बोलाइ कस्तो प्रकारको छ, हामीले बोलेका कुराहरू पुर्याउँछौँ पुर्याउँदैनौँ, हाम्रो व्यवहार कस्तो छ, हामीले कसैबाट ऋणपान लियौँ भने तिर्छौँ, तिर्दैनौँ। यी सबै कुराहरू विश्वासयोग्यतामा पर्दछ र यही विश्वासयोग्यता पवित्र आत्मा परमेश्वरले हरेक ख्रीष्ट येशूमा विश्वास गर्ने छोराछोरीहरूलाई दिनुभएको छ। र पुरानो करारलाई हामीले अध्ययन गर्ने हो भने पनि कति परमेश्वरका छोराछोरीहरू यही विश्वासयोग्यतामा उहाँहरूले निर्णय गर्नुभयो आफ्नो ज्यान। उदाहरणको लागि दानियलको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने शद्रक, मेशक र अबेदनगोलाई राजाले तिमीले यो मूर्तिलाई ढोग, यानि सृष्टिलाई ढोग, नभएदेखि ठुलो आगोको भट्टीमा तिमीलाई फ्यालिनेछ भनेर त्यो प्रकारको च्यालेन्ज दिनु हुँदाखेरि उहाँहरूको प्रति उत्तर यही नै थियो, हामीले सृष्टिकर्ता परमेश्वरलाई चिनिसकेको कारणले गर्दा फर्केर हामी सृष्टिलाई ढोग्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई आगोको भट्टीमा फ्याँक्नुहुन्छ भने पनि फ्याँक्नुहोस्, तर हामी यो चाहिँ गर्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूले यो विश्वासयोग्यता परमेश्वरमा प्रकट गर्नुभएपछि उहाँहरूलाई फ्याँकियो। तर त्यहाँ त चौथो व्यक्ति जस्तो पो त्यहाँ निक्लिनुभयो, आगोले उहाँहरूको ज्यानलाई जलाउन सकेन। र राजा स्वयं नै उफ्रेर भने कि हामीले फ्याँकेका तीनजना होइन, तर त्यहाँ त चौथो व्यक्ति जस्तो देखिन्छ जो परमेश्वरको पुत्र जस्तो हुनुहुन्छ भनिकन उहाँ राजा स्वयंले भन्नुभयो। र शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई हाम्रो देशले इज्जत गर्नुपर्छ भनिकन उहाँले ठुलो एउटा हुकुम त्यहाँ निकालिदिनु भयो। र शद्रक, मेशक र अबेदनगोको विश्वासले त्यो विश्वास नगर्नुभएको राजा लगायत त्यो देशलाई साँचो परमेश्वर चिनाए। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई विश्वास योग्यताको फल दिनुभएको छ। विश्वास योग्यताको फल लिएर हामी धरतीमा ख्रिस्ट येशूको महिमाको लागि जिन्दगी जिउन पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।